नमस्ते, गुड मर्निङ। म बबी बस्नेत, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी छुर्पी कसरी बन्छ भन्ने विषयमा छुर्पीको कथा खोज्न गाउँ पस्दैछौँ। आज हामी जहाँसम्म लाग्छ इलामको बडबोटे भन्ने ठाउँमा गएर छुर्पी कसरी बन्दो रहेछ भन्ने कुरा थाहा हुन्छ र हामी त्यही कुरा चाहिँ हजुरहरूलाई चाहिँ भिडियो मार्फत देखाउँछौँ। अहिले घडीमा ठ्याक्कै टाइम हेर्ने हो भनेपछि 6 बज्न 15 मिनट भएको छ। बिहानै जानुपर्छ गाउँमा, कथा खोज्न गाउँ जानुपर्छ र कथा बुझ्नलाई चाहिँ कृषकसँग चाहिँ घुलमेल गर्नुपर्छ, कृषकलाई पढ्नुपर्छ। आजको कथा लिनलाई चाहिँ बाइक हामीले रेडी नै गरिसकेका छ। म अब गोप्रो बेल्ट लगाउँछु अनि यात्रा चाहिँ हाम्रो सुरु हुन्छ। अबको यात्रा हाम्रो सुरु हुन्छ र हामी चाहिँ छुर्पी कसरी बन्छ भन्ने कुरा देखाउनलाई दुध सङ्कलन गरेदेखि लिएर छुर्पी बनाउने तरिका चाहिँ हजुरहरूलाई देखाउन जाँदैछौँ। Good morning sir, good morning.
नमस्कार, एग्री लाइफ स्टक इन्साइट्सको अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। आज हामी छुर्पी हिमालयको सम्पदाको स्वाद अर्थात् छुर्पी the taste of Himalayan हेरिटेजको कथा लिएर आएका छौँ। उचालिएका हिमालका काखमा पुराना परम्परा र आधुनिकताबीच साक्षात्कार एउटा स्वाद छ जसलाई पिँढीपिच्छे माया गरिएको छ। यो केवल खाना मात्र होइन, यो हाम्रो सम्पदा हो। यो हो छुर्पी, कडा र टिकाउ चिज जसले नेपालको उच्च पहाडहरूको साहस र धैर्यलाई बोक्छ। आज हामी त्यसैको यात्रा गर्न जाँदैछौँ जहाँ प्रकृति र कुशलता मिलेर सदियौँ टिक्ने स्वाद तयार गर्छन्। छुर्पी एक प्रकारको कडा चिज हो जुन विशेष गरी नेपाल, सिक्किम, भुटान र उत्तर पूर्वी भारतका पहाडी क्षेत्रमा लोकप्रिय छ।
यहाँ हाम्रो छुर्पी बनाउने उद्योग यता कतैतिर चिन्नु भएको छ हजुरहरूले? छुर्पी
खोइ उता कहाँ लान्छ अरे, कुकुरको खोराक अरे नि त त्यो विदेशमा त, अरू मासु दिँदा रोग लाग्छ अरे।
हजुर, यो ठ्याक्कै यो ठाउँलाई के भन्छ अहिले? यो ठाउँलाई चाहिँ ल, हामी यतिखेर कञ्चनधारामा छौँ।
यसलाई कञ्चनधारा भन्छ।
हामीले हाम्रो दाईहरूसँग पनि गफ गऱ्यौँ अनि यहाँ छुर्पीले चाहिँ एउटा नौलो कुरो थाहा पाइयो। छुर्पी चाहिँ यहाँ खासमा चाहिँ कुकुरलाई खाने हो भन्ने कुरा भएको छ। म के रहेछ यो विषयमा पनि पत्ता लगाउँछु अथवा बुझ्छु किन खुवाउँदो रहेछ।
खोइ त्यसो चाहिँ भन्छ, विदेश जान्छ भन्थ्यो, कुन देश अब हामीलाई खोजिनिँदा हुँदैन थियो।
सिल्भरको क्यान हो दुध।
दुध कहाँ लग्नुहुन्छ बिहानै?
यहाँ डायरी छ।
डेरीमा हजुरले लगेर चाहिँ दुध सङ्कलन गर्नलाई चाहिँ लग्नुहुन्छ।
हजुर हजुर हजुर।
कसरी छ लिटरको?
लिटरको अहिले त्यस्तै 60 हाराहारी।
60 रुपियाँ लिटर छ।
हजुर।
अनि उहाँहरूले चाहिँ दुध सङ्कलन गरेर छुर्पीहरू बनाउने अनि पनिरहरू बनाउने उहाँको जिम्मामा हुन्छ। दिदी नमस्ते, के छ खबर?
ठिकै छ।
यो बिहानै यो डोको बोकेर कतातिर लाग्नुभयो?
बजार।
बजार। के छ यो डोकोमा के के बेच्न लानुहुन्छ?
गट्टा छ, काँक्रा।
बेप्लाटे बजारमा हो?
हजुर।
ए हस्, हुन्छ हुन्छ। म चाहिँ यो दुधको कथा यसो के रहेछ भनेर बुझ्नलाई हिँडेको, ठ्याक्क हजुरसँग भेट भयो।
हजुर।
यहाँ क्यामेराले रेकर्ड गरिरहेछ हजुरहरूको। अनि मजाले चाहिँ ए दिदीहरू चाहिँ यसरी डोको बोक्ने त लगभग लगभग लोप हुन थाल्यो नि त अब।
हजुर। लोप हुन लाग्यो अहिले त।
हजुर अँ ठिकै छ, मेसो मिल्यो भने फेरि गफ गरौँला है। हस्, धन्यवाद। आएको लगभग हामी आइसकेको छौँ, यहीँ नै हो यो उद्योग चाहिँ, यहीँ नै हो। म बाइक रोकेर चाहिँ म चाहिँ अहिले ठ्याक्कै नवप्रबोधन डेरी उद्योगमा आइपुगेको छु। उहाँहरूले मलाई छुर्पी पनि दिनुभएको छ, छुर्पी पनि खाइरहेको छु। वास्तवमा छुर्पी उत्पादन हुने मेन उद्योग भनेको चाहिँ इलामको यही नवरत्न डेरी उद्योग हो। म यसमा आइसकेर के कसो छ भइरहेछ भन्ने कुरा पनि अब हजुरहरूलाई देखाउँछु।
अबको पालोमा छुर्पी बनाउने प्रक्रिया। छुर्पी बनाउने प्रक्रिया विस्तारमा तापक्रमसहित प्रस्तुत गरिएको छ। यस प्रक्रियामा दुधलाई सही तरिकाले तताएर, खट्टा मिलाएर र लामो समयसम्म सुकाएर छुर्पी तयार पारिन्छ। यहाँ प्रत्येक चरणमा ध्यान दिनुपर्ने तापक्रम र प्रक्रियाहरू समावेश गरिएको छ।
छुर्पी प्राय याक, गाई, भैँसी वा डोको दुधबाट बनाइन्छ। ताजा र राम्रो गुणस्तरको दुध सङ्कलन गर्ने यो पहिलो चरण हो। ताजा दुधलाई सफा भाँडोमा राखेर मध्यम आँचमा उमाल्न सुरु गर्नुहोस्। दुध उमाल्नका लागि 85 सेन्टिग्रेडसम्म तताउनुहोस्। यो चरणमा ध्यान दिनुहोस् कि दुध उम्लन नपुगोस्, किनकि धेरै उम्लिएको दुधले छुर्पीको बनावटमा असर पर्न सक्छ। दुध उम्लिन थालेपछि आँचलाई कम गर्नुहोस्। जब दुध 70देखि 75 सेन्टिग्रेडसम्ममा ठन्डा हुन्छ, त्यसमा खट्टा अर्थात् अमिलो पदार्थ मिसाउनुपर्छ। यो खट्टा कुनै पनि खिमरित दही, निम्बुको रस वा भिनेगर हुन सक्छ। खट्टा दुधमा मिसाएपछि यसलाई बिस्तारै हल्लाउनुहोस्। यसरी दुधको प्रोटिनलाई फाट्न मद्दत गर्छ, जसले गर्दा दुध कर्ड वा हेमा छुट्टिन्छ। यो छुट्टिने प्रक्रिया 10देखि 15 मिनटसम्ममा सम्पन्न हुन्छ। एक सफा कपडामा कर्ड र हे छुट्याउन छान्नुहोस्। छानेपछि कर्डलाई कपडामा राखेर राम्ररी निचोर्नुहोस् ताकि सबै हे पानी ननिक्लियोस्। यो चरणमा कर्डमा रहेको सबै अतिरिक्त पानी हटाइन्छ, जसले छुर्पीको घनत्व सुनिश्चित गर्छ। निचोरेपछि बाँकी रहेको कर्डलाई अर्को सफा कपडामा बेरेर थप थिच्न राख्नुहोस्। कर्डलाई 4देखि 5 घण्टासम्म थिचेर राख्नुहोस्। परम्परागत तरिकामा यो थिच्नका लागि तौल जस्तै ढुङ्गा वा अन्य भारी वस्तुहरूको प्रयोग गरिन्छ। यसले छुर्पीलाई कडा बनाउन मद्दत पुर्याउँछ। थिचेर कडा बनिसकेपछि छुर्पीलाई राम्रोसँग सुकाउनका लागि राखिन्छ। छुर्पीलाई डोरीले बाँधेर घाममा वा चिसो हावामा सुकाइन्छ। परम्परागत रूपमा छुर्पीलाई खुल्ला ठाउँमा 2 हप्ता वा अझ बढी समयसम्म सुकाइन्छ। सुकाउने प्रक्रिया चिसो र सुक्खा वातावरणमा हुनुपर्छ। यसले छुर्पीलाई कडा बनाउँछ र लामो समयसम्म टिक्ने बनाउँछ।
यतिखेर म ठ्याक्कै छुर्पी बनाइसकेर छुर्पीलाई सुकाउनको लागि चाहिँ राखेको ठाउँमा छु म। करिब करिब एक महिनासम्म यो छुर्पीलाई यसरी सुकाइसके पछाडि उताबाट पनि फ्यान चलिरहेको छ, पछाडिबाट पनि फ्यान चलिरहेको छ। यो हावाले यसलाई सुकाइसके पछाडि चाहिँ वास्तवमा यही छुर्पी चाहिँ अनि बजारमा चाहिँ लगेर बिक्री गरिन्छ। बजारमा लगेर बिक्री गरिसके पछाडि यो छुर्पी कहाँ जान्छ, के के गर्छ भन्ने चाहिँ हामी पसलमा गएर चाहिँ सोध्छौँ। फेरि पसलमा पनि हामीले राखेको देख्छौँ, त्यहाँ गएर चाहिँ बुझ्नेछौँ। यतिखेर ठ्याक्कै यही नै हो, छुर्पी ठ्याक्कै सुकाउने प्रक्रिया यही हो।
जब छुर्पी पूर्ण रूपमा सुकिसक्छ, त्यसलाई लामो समयसम्म स्टोर गर्न सकिन्छ। छुर्पीलाई सामान्यतया प्लास्टिकको झोलामा वा टिनको कन्टेनरमा राखेर सुरक्षित राखिन्छ। छुर्पी बनाउने क्रममा सबै उपकरणहरू सफा र स्टेरिलाइज्ड हुन आवश्यक छ। दुध उमाल्ने तापक्रम सही राख्नुपर्छ, किनभने अत्याधिक उमाल्नाले छुर्पीको स्वाद र बनावटबाट असर गर्ने गर्छ। छुर्पी सुकाउने समयमा चिसो र सुक्खा हावा महत्त्वपूर्ण हुन्छ, किनकि नमीले छुर्पी बिग्रिन सक्छ। छुर्पी बनाउन लगभग 2 हप्ता लाग्न सक्छ। यो प्रक्रिया सही तापक्रम र सफा वातावरणमा गरिएमा छुर्पी धेरै समयसम्म टिक्न सक्छ र हिमाली क्षेत्रहरूमा मुख्य खाद्यान्नको रूपमा प्रयोग गरिन्छ।
को छुर्पी पनि यहाँ आउँछ। धेरै जस्तो चाहिँ अब जिरो फ्याटको डकछिउ बन्छ, डकछिउमै जान्छ। तर अब डकछिउबाट रिजेक्ट चाहिँ हामी यसरी अलिअलि काटेर कुर्का पारेर अलिअलि बेच्छौँ। त पनि कसैले साह्रो खोज्नुहुन्छ जिरो लेस्टको होइन, जस्तै अब यो चौरीको यिनीहरूमा चाहिँ अब फ्याट हुन्छ, फ्याट भएको चाहिँ अब मान्छेले खाने हो, जस्तो जिरो फ्याटको चाहिँ यसो पालेको डग कुकुरहरूको लागि।
यस्तो छ, मसँग दुई प्रकारको छुर्पी छ। एउटा लोकल छुर्पी जुन चाहिँ यहाँको लोकल गाईहरूको बनेको छुर्पी छ होइन। अर्को चाहिँ भनेको चौरीको छुर्पी, याकको छुर्पी, चौरी गाईको दुधबाट बनेको छुर्पी। चौरी गाईको दुधबाट बनेको छुर्पी चाहिँ हाम्रो हिमालबाटै आउने हो होइन। त्यो चाहिँ हामी प्रायः ताप्लेजुङबाटै ल्याउँछौँ। र यहाँको गाईको छुर्पी चाहिँ हामी लोकल गाउँको डेरीहरूबाट, डेरीहरूलाई कि त लगानी।
गरेको हुन्छ कुनैमा होइन, त्यसबाट आफ्नोबाट आउँछ, कुनै चाहिँ हामी होलसेलमा किनेर ल्याउँछौँ। लोकल छुर्पी दुई खालको बन्छ, एउटा एक्सपोर्ट क्वालिटी जुन चाहिँ डग फुड भनेर डक्चु भनेर भन्छ, त्यसमा चाहिँ 0% फ्याट हुन्छ, फ्याट हुँदैन। त्यो चाहिँ मान्छेले खान गाह्रो हुन्छ, साह्रो हुन्छ होइन, र त्यो बाहिर जान्छ, त्यो चाहिँ प्रायः अमेरिका जाने गर्छ। र त्यसमा पनि विभिन्न क्वालिटी हुन्छ होइन, एबिसी ग्रेड छुटिन्छ।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। फेरि पनि अर्को भिडियो लिएर म प्रस्तोता बबी बस्नेत उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।